हामीले विगत केही समयदेखि विशेष गरी वर्तमान सरकारका उप तथा गृहमन्त्रीको बारेमा सहकारी प्रकरण जुन कुराहरू विभिन्न सञ्चार माध्यम मार्फत तथ्यसहित सार्वजनिक भए, त्यसको निरूपणको लागि उहाँ एउटा सरकारको अति महत्त्वपूर्ण जिम्मेदार भूमिकामा रहेको व्यक्तिको बारेमा सार्वजनिक रूपमै र स्वयं पीडितले किटानी जाहेरका साथ प्रहरीमा निवेदन दिएर आइसकेपछि यसको निरूपण आवश्यक हुन्छ। यो कुनै पार्टी विशेषको पक्ष र विपक्षको कुरा भएन। यो राज्य देश सञ्चालनको गर्दै सन्दर्भमा कानुन, ऐन, नियम, कानुन विधिको कुरा र जनताको अधिकार कुराको सँग सम्बन्धित विषय भयो। त्यसको निरूपण नहुँदै हठात संसद हिउँदे सत्र बन्द गरेको अवस्था थियो, अन्त्य गरेको अवस्था थियो। अब बर्खी अधिवेशन अथवा बजेट अधिवेशन फेरि सुरु हुने कुरा भएको छ। अब आगामी 28 गते सरकारले चाहिँ संसद आह्वान पनि गरिसकेको अवस्था छ र यो विषयको निरूपण त अनिवार्य छ। यो कुनै काङ्ग्रेसको, मैले फेरि पनि भन्छु, व्यक्तिगत कुरा होइन, नीतिगत कुरा हो, कानुनी कुरा हो, जनताको अधिकारको सम्पत्तिको हकको कुरा हो, संरक्षणको कुरा पनि हो। त्यो विषयमा तपाईँले भने जस्तै अब प्रधानमन्त्रीले आफ्नो दलको बैठकमा भन्नुभयो भने तपाईँले भन्नुभयो, तपाईँ मार्फत म सुन्दैछु। कुरा के छ भने संसदीय छानबिन समिति भनेको त्यो एउटा वैधानिक व्यवस्था अन्तर्गत एउटा कानुनी प्रक्रियालाई निरूपण गर्ने एउटा आधार हो। त्यो विगत पनि यस्ता दृष्टान्तहरू धेरै छन्। विभिन्न प्रकारका घटना परिघटनाको सन्दर्भमा संसदीय छानबिन समिति गठन भएका र ती समितिहरूले काम गरेका हामीसँग दृष्टान्त प्रशस्त छन्। त्यो कुरा अनिवार्य छ। कङ्ग्रेसको त्यो कुरा सार्वभौम संसदभित्र कङ्ग्रेसले उठान गरेको विषय हो, कङ्ग्रेसको अडानको विषय हो। त्यो विषयको त्यही ढङ्गले निरूपण नभई कङ्ग्रेसले चाहिँ यो विषयलाई हल्का रूपमा फेरि भोलि अर्को बाटोमा जाने, अर्को निर्णय गर्ने भन्ने कुरा हुँदैन। तर हामी यो पनि गम्भीर छौँ कि देशको राज्य सञ्चालनको विधिको सम्पूर्ण महत्त्वपूर्ण प्रक्रिया बजेट सेसनलाई कसरी हामीले चाहिँ प्रतिपक्षको हैसियतले सहयोग गर्ने र सरकारलाई चाहिँ हामी सहयोग गर्न सक्छौँ, गर्छौँ पनि, र चाहिँ देशलाई अब अगाडि बढ्ने भन्ने कुरामा हामी जिम्मेदार छौँ। कङ्ग्रेसको नाताले त्यो भूमिका हामी खेल्छौँ। होइन, कसैलाई उम्काउने र बचाउने भन्ने कुरा हामीलाई कुनै सरोकार भएन। त्यो चाहिँ कानुनी कुरा पनि होइन, वैधानिक कुरा पनि होइन। विषय उठान भएको छ, प्रश्न उठेको छ मात्रै होइन, उजुरी आएको छ, उजुरी परेको छ, प्रहरीका त्यो जानकारी प्राप्त, प्रहरीको सम्बन्धित निकायलाई जानकारी प्राप्त भएको छ, पीडितहरू स्वयं बाहिर सार्वजनिक रूपमा पनि बोलिरहेको अवस्था छ। त्यसलाई त्यही रूपले निरूपण हुने गरी सत्य तथ्य के हो, संसदीय न्यायिक छानबिन समिति बन्नु पर्यो। न्यायिक छानबिन समितिको निष्कर्षलाई कङ्ग्रेसले स्वागत गर्छ।